कर्कट राशि। आज हामी कर्कट राशिको सम्पूर्ण जन्मफल बताउन गइरहेको छौँ। कर्कट राशिको राशि स्वामी चन्द्रमा हुनुहुन्छ। यो जलतत्व राशि भएकोले भावुकता, संवेदनशीलता, परिवार प्रेम, मातृप्रेम र आत्मीयताको प्रतीक मानिन्छ। हजुरहरूले मलाई फलो गर्नु भएको छैन भने फलो गरेर साथ दिनुहोला। आफ्नो जन्ममिति, जन्म समय वा चिनाको आधारमा आफ्नो जन्मकुण्डली, भूत, वर्तमान, भविष्यको बारे जानकारी पाउन चाहनुहुन्छ भने हजुरहरूले मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। हाम्रो नम्बर यही स्क्रिनमा देख्न सक्नुहुनेछ। अब सुरु गरौँ कर्कट राशिको जन्मफल। अत्यन्तै संवेदनशील, कल्पनाशील र भावनात्मक हुन्छन् कर्कट राशिका मित्रहरू। परिवार, घर, मातापिता भावनामा अलि बढी केन्द्रित हुन्छन्, भरोसा गर्न लायक हुन्छन्, अत्याधिक भावुक हुन्छन्, चञ्चल हुन्छन्, मध्यम कद हुन्छ, शान्त स्वरूप हुन्छन्, आकर्षक अनुहार हुन्छन्। पेट, छाती, फोक्सो सम्बन्धी समस्याहरूप्रति अति संवेदनशील हुनुपर्ने हुन्छ। अध्ययनमा विशेष रुचि राख्ने खाले हुन्छन् कर्कट राशिका मित्रहरू। साहित्य, कला, मनोविज्ञान, ज्योतिष, जल, समुद्र सम्बन्धी अध्ययन एकदमै राम्रो हुन्छ। स्मरण शक्ति बलियो हुन्छ, तर छिट्टै ध्यान चाहिँ भङ्ग भइहाल्ने वा विचलित भइहाल्ने हुन्छ। त्यही कारणले चाहिँ पढाइमा उतार चढाव आउन सक्ने हुन्छन्। व्यापार, शिक्षा, लेखन, चिकित्सा, होटेल, भूमि, आवास, कृषि, जलस्रोत, धर्म, अध्यात्ममा राम्रो प्रगति गर्न सक्ने खाले हुन्छन्। नोकरीमा स्थिर रहनलाई कठिनाई हुन्छ। धैर्यपूर्वक अघि बढेमा धन र प्रतिष्ठा दुवै प्राप्त हुने खाले हुन्छन्। प्रेममा अत्यन्तै भावुक हुन्छन्, त्यही कारणले अलि चोट पनि बेहोर्छन्। दाम्पत्य जीवनमा चाहिँ कोमल हृदय र ममताले घर परिवारलाई आत्मीयता ल्याउने खाले हुन्छन्। नुनिलो र चिनी चिल्लो परिकार कम गर्नुपर्ने हुन्छ, त्यस कारणले स्वास्थ्यमा समस्या ल्याउन सक्ने हुन्छ। धार्मिक र आध्यात्मिकतामा चासो बढ्छ। जीवनमा उतार चढाव भए पनि आत्मबल र परिवारको साथ सहयोगले सफलता मिल्छ। जीवनको 8, 10, 28, 92, 94 वर्ष, महिना र दिनमा यस राशिको व्यक्तिहरूलाई अशुभ फलदायी फल प्राप्त हुन्छ। उमेरको 5 वर्षमा रुखबाट भए, 16 वर्षमा शत्रु बाधा, 18 वर्षमा कान दुख्न सक्ने, 20 वर्षमा ज्यादै कष्ट हुने, 38 वर्षमा विभिन्न कुराबाट पीडा हुने। यस राशिका व्यक्तिहरूले बाल्य अवस्था अति सुखी, मध्यम अवस्था अल्प सुखी र वृद्धावस्थामा अलि ध्यान पुर्याउनु पर्ने हुन्छ। प्रतिपदा, सप्तमी र द्वादशी तिथि अनिष्टदायक तिथि हुन्छन्। वृष, सिंह, कन्या र तुला राशिका व्यक्तिहरूसँगको सम्बन्ध राम्रो हुने हुन्छ। उमेरको 32 वर्षमा भाग्योदय हुन्छ भने कर्कट राशि हुने सम्पूर्ण मित्रहरूले आफ्नो साथी सङ्गीतलाई सेयर गर्न सक्नुहुनेछ वा हजुरको कुन राशि पर्यो कमेन्ट गर्नुहोला र आफ्नो राशिको बारेमा जान्न चाहनुहुन्छ भने मलाई फलो।